दर्शकबिन, अब भुन्टीकी आमा र बुबा भने भुन्टीको घरमा आउने प्लान बनाइरहेका छन्। दर्शकबिन, उनीहरू त्यहाँ आएपछि भने भुन्टीको दुःख हेर्नेछन्। दर्शकबिन, उनीहरू पनि दुखित हुनेछन्। त्यो सबै देखेर भने सोचेका छन् टोकलेले। दर्शकबिन, टोकलेले भने आफ्ना आमा बुबालाई भुन्टीको घरमा आउन नदिनुको कारण त्यस्तो थियो। दर्शकबिन, हजुरहरूले अघिल्लो भाग हेर्नु भएको छैन भने सुकुमाया टिभी युट्युब च्यानलमा गएर भुन्टी सिरियल हेर्न सक्नुहुनेछ। दर्शकबिन, आजको भिडियोमा भने जानकारी दिनेछौँ अब के भुन्टीका आमा बुबा भुन्टीको घरमा आउलान् त? आउनुहोस्, आजको भिडियोमा रहेर जानकारी दिन्छौँ। दर्शकबिन, अब भने भुन्टीका बुबा र आमा भुन्टीको त्यस्तो अवस्था हेर्न भने आउने भएका छन्। अब भुन्टीको घरमा जान्छु भनेर पैसा बनाउँदैछन्। दर्शकबिन, पैसा बनाउने क्रममा भने टोकलेलाई फोन गर्छन्, टोकलेले पैसा हालिदिन्छ कि भनेर। तर दर्शकबिन, टोकलेसँग पैसा त थियो, तर उनले हालेका छैनन्, किनभने अब तिनीहरू त्यहाँ आयो भने भुन्टीको अवस्था राम्रो छैन। भुन्टीको घरमा भने ज्वाइँले पनि हेप्न थालिसकेका छन् भुन्टीलाई। उनकी सासू र नन्दको त कुरै छोड भनेर भनेका छन्। दर्शकबिन, तर उता टोकलेले भने पैसा नपठाएपछि पैसा त उता उनका बुबा आमाले पाइसकेका छन्। उनका बुबाका मिज्यूले 5000 रुपियाँ दिएका छन्। दर्शकबिन, अब भने त्यो 5000 रुपियाँ लिएर के जालान् त? दर्शकबिन, हजुरहरू के चाहनुहुन्छ? अब भुन्टीका आमा र बुबा भुन्टीको घरमा भेट्न जानुपर्छ भन्ने जति च्यानललाई सब्सक्राइब गरिदिनु होला। हो दर्शकबिन, अब भने भुन्टीलाई भेट्न भुन्टीका बुबा र आमा जानुपर्छ भन्न चाहन्छु म पनि, किनभने अब भुन्टीले आफ्ना मनका कुराहरू आफ्ना आमा बुबासँग खोलेपछि कतै भुन्टीलाई लगेर अब यता आफ्नै गाउँमा पो राख्छन् कि। दर्शकबिन, अब भने भूपेन्द्रसँग बसेर भुन्टीको कुनै फाइदा छैन। भूपेन्द्रले पनि त्यसरी हेप्न थालेपछि भुन्टीले त्यसरी हेप्नुभन्दा दर्शकबिन आएर आफ्नै घरमा बसेको ठिक हुन्छ। दर्शकबिन, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र दर्शकबिन, हजुरहरूको नाम र ठेगाना तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। दर्शकबिन, यति भन्दै बिदा माग्छु। हस्, धन्यवाद।